सक्नुहुन्छ भने यी चारवटा ठाउँहरूमा आफ्नो मुखलाई बन्द राख्नुहोस्। नम्बर 1, यदि कसैले तपाईसँग बसेर आफ्नो मनको कुराहरू सेयर गर्दैछ, आफूलाई मनमा लागेका कुराहरू, आफूलाई नराम्रा लागेका कुराहरू, आफ्नो मनका व्यथाहरू तपाईँको अगाडि बसेर सेयर गर्दैछ भने तपाईँले त्यति बेलामा आफ्नो दुःख, पीडा, आफूसँग भएका सम्पूर्ण कुराहरू सुनाउन थाल्ने होइन, उसको कुरालाई ध्यान दिएर सुनिदिनुहोस्। नम्बर 2, यदि कुनै पनि व्यक्तिहरू एक आपसमा मजासँगले कुराकानी गरिरहेका छन् भने यदि तपाईँसँग उनीहरूले कुराकानी गरेका छैनन् भने बीचमा गएर पक्क बोल्ने काम नगर्नुहोस्, आफ्नो ओपिनियन दिने काम नगर्नुहोस्। सक्नुहुन्छ भने यस्तो बेलामा पनि आफूले आफूलाई साइलेन्ट राख्नुहोस्। नम्बर 3, यदि तपाईँले जीवनमा कुनै पनि सफलता प्राप्त गर्नुभयो, तपाईँले कुनै पनि अचिभमेन्ट हासिल गर्नुभयो भने यो खुसी, यो सबै कुराहरू सुनाउँदै हिँड्न जरुरी छैन। बस यस्तो बेलामा पनि आफूले आफूलाई कुल राख्नुहोस्, काम राख्नुहोस्, आफ्नो त्यो अचिभमेन्ट्सहरूलाई पनि आफैसँग सीमित राख्नुहोस्। यदि देखाउन पर्ने स्पेसल मानिसहरू हुनुहुन्छ कोही एक दुईजना लाइफमा भने उहाँहरूलाई सुनाउनुहोस्, तर दुनियाँलाई यसको बारेमा ढिन्डोरा पिट्नुपर्ने जरुरी छैन। त्यस्तै गरेर number 4, last but most important, यदि तपाईँको कुनै पनि कमजोरी छ, तपाईँ कुनै कुरामा पनि विक हुनुहुन्छ, तपाईँलाई चाहिँ यो मेरो कमजोरी हो भन्ने महसुस हुन्छ भने आफ्नो कमजोरीको बारेमा पनि अरूलाई सुनाउँदै हिँड्नुपर्ने जरुरी छैन, अरूसँग कम्युनिकेट गर्न जरुरी छैन, किनकि तपाईँको पीडा, तपाईँको विकनेस, तपाईँको कमजोरीलाई सबैजनाले बुझ्छन् भन्ने जरुरी छैन। तपाईँको मजाक उठाउन सक्छन्, तपाईँको खिस्सी उडाउन सक्छन्। त्यसैले यी कुराहरूलाई चाहिँ आफैसँग सीमित राख्न सक्नुभयो भने तपाईँ पावरफुल मानिस बन्ने बाटोमा हिँड्दै हुनुहुन्छ। कुरा चित्त बुझे फलो गर्न नबिर्सिनु होला।